Hey guys, good morning once again, welcome back to my YouTube channel. So आजको दिन मेरो लागि बहुत ब्याड छ, किनकि अब आफूले किनेको मेहनतको बाइक होइन, आज फर्स्ट टाइम मैले किनेर पनि बिक्री गर्नु पर्दैछ, किनकि अब आफ्नो आफ्नो एउटा एउटा सिचुएसन हुन्छ होइन। सो बाइक चाहिँ लिएर गइसकेको छ भाइले चाहिँ होइन। सो अब म चाहिँ यहाँ भिडियो अलिकति बनाएको, किनकि अब भिडियो पनि त चाहिन्छ होइन, आफूले के गर्छ गर्छ होइन। सो बाइकलाई चाहिँ आज बिक्री गर्नु जान्छु, किनकि एक्चुअलमा चाहिँ घरमा धान खतम भइसकेको थियो होइन, खेती गरेको त्यतिले पुगेन यो साल। सो धानहरू पनि किन्नु छ, अनि त्यसको बादमा आफ्नो पनि अलिअलि यताउता दिनु छ। सो त्यसको लागि बाइक चाहिँ बिक्री गर्नु पऱ्यो, के गर्नु अब त्यस्तै सिचुएसन पऱ्यो होइन। सो त्यसको लागि अनि यहाँ चाहिँ छ एउटा, यो चाहिँ अब हाम्रो पनि होइन, आफ्नो पनि भएको छैन होइन। यो चाहिँ एक्चुअलमा त्यो बङ्गाली दाजुले चाहिँ दादालाई बन्धकमा दिएको थियो। सो त्यसको लागि चाहिँ यो अहिले छ, अब एक दुई महिना बादमा यो पनि जान्छ होइन। सो बहुत ब्याड लक छ, अब मैले बिक्री गर्दैछु होइन। सो लिन्छु, एक टाइम आएपछि फेरि लिन्छु, अहिले चाहिँ अब सक्दिनँ, किनकि अब आफूले पनि आफूलाई खुद पैसा चाहिरहेछ त त्यसको लागि अब त्यसलाई राखेर पनि के गर्नु होइन, बेचिदिएको। सो त्यसको लागि त्यही बेटर छ। सो अब चाहिँ बाइक लिएर गएको छ। सो एक्चुअलमा चाहिँ केटाहरू चाहिँ डायङको भनेर मलाई फोन गरेको छ, अरुणाचलको केटाहरू। सो त्यसको लागि उनीहरू चाहिँ आउँदैछ, म चाहिँ लिएर जान्छु जागुनमा होइन, जागुन घाटसम्म पुऱ्याइदिनु भन्दैछ। त्यसको लागि म चाहिँ लिएर जान्छु बाइक चाहिँ। अब फर्स्ट टाइम, लास्टचोटि चाहिँ एकबार अब गएर बाइकहरूको अब हेरचाह गर्नुपर्छ अब होइन। सो त्यसको लागि अब तपाईँहरूसँग अब जागुनमा गएर भेट्छु है। अब चाहिँ जानुपर्छ, निक्लिन्छु होइन। अब यो रोड सिधा अब बजारतिर निस्किने नि त। सो यो चाहिँ मेरो आज लास्ट डे जस्तो लाग्दछ होइन, आफ्नो बाइकदेखिबाट। सो यो आजदेखिबाट जान्छ, किनकि आफ्नो पनि अब पैसाको अलिकति प्रब्लम थियो। सो त्यसको लागि दिनुपर्दैछ। सो आज लास्ट दिन हेऱ्यो होइन, एकचोटि लास्ट, त्यसको बादमा त अब देखिने होइन, किनकि अब यो पनि जान्छ नि त। सो त्यसको लागि सो भैया आएको छ उहाँ दूरदेखिबाट, सो बोर्दुम्सा होइन। सो त्यसको लागि अब चाहिँ उनलाई दिइहाल्नुपर्छ नि त। सो अब तपाईँहरूलाई चाहिँ मेरो अब जुन चाहिँ बाइक लाँदैछ उसँग अलिकति मिट गराउँछु होइन। Hi bro, कैसे है?
hello.
अच्छा है ना? आप कहाँ से?
मैं फिलहाल तो विजयपुर का हूँ।
विजयपुर का है ना?
हाँ, विजयपुर।
अरुणाचल।
दुमसा का आगे में।
दुम्सा का आगे है ना? सो अब दाजुहरूले चाहिँ बाइक लिनु आएको रफ युजको लागि, उसको भाइले लिएर चलाउँछ अरे क्या। आपका भाई युज करेगा ना कॉलेज के लिए या रफ यूज ऐसे? कॉलेज के लिए ना। सो बाइक चाहिँ उहाँ राखिरहेको छ, अब उसले चाहिँ लिएर जान्छ, पैसा उहाँ चाहिँ दाजुले चाहिँ गन्ती गर्छ होइन। उसको अङ्कल, आपका अङ्कल है ना? ना, फादर है आपका, पिताजी। Okay okay. अब बाउ छोरा आएको रहेछ होइन। सो त्यसको लागि। हाँ? 7000 न? 8000। पैसा पनि दियो होइन। अब चाहिँ यो गर्नु, अब चाबी चाहिँ यो होइन, ले लीजिए भैया, आज से ही आपका, ठीक है, आप रख लीजिए। सो साथीहरू, अब म पनि हिँड्नु पऱ्यो घरतिर होइन, टाइम पनि भइसक्यो। अब यसै भयो भने अब गएर धानसान कुट्नु जानुपर्छ होइन। सो त्यसको लागि अब अङ्कलहरूलाई पनि बिदा दिनुपर्छ। अंकल, ठीक है, अच्छे से जाइए, हाँ? हम लोग भी जाएगा, फिर मिलेंगे कभी भी। हाँ, ओके। ओके, ठीक है, thank you. हाँ, ओके। ल त साथीहरू, अब म पनि लागेको है घरतिर चाहिँ। सो साथीहरू, बल्ल अब घर पनि आइपुगेँ होइन। बोजूले यहाँ धान पनि लिएर राखिसकेको रहेछ। सो यहाँ चाहिँ दुई बस्ता किनेर राखेको रहेछ उहाँ फुपूदेखिबाट होइन, रन्जित धानको। सो एक बस्ता चाहिँ उहाँ छ, उहाँबाट लिएर चाहिँ आउनु पऱ्यो होइन। अब लिएर चाहिँ अब धान पिस्नुको लागि कुदिहाल्नुपर्छ, नभए भने बेलुका अब त अब अलिकति छ, भोलि बिहान चाहिँ अब के खाने होइन। सो अब एक बस्ता चाहिँ उठाएर लिएर आइहाल्नुपर्छ फटाफट लोड गरेर, त्यसको बादमा धान पिस्नुको लागि हिँडिहाल्नुपर्छ नि साथीहरू। अब एक मान्छे नामो लाएर बोकेर ल्यायो क्या, भारी नै हुँदो रहेछ हौ साथी हो। आमा, पछि तान्दैछ त। ऊ त्यहाँ हेर्दै साह्रो भारी छ। कहाँ झारिदिने यहाँ तल? झारिदिनु डाइरेक्ट? प्यात्तै फुट्यो भने? आया, टाउको त पुरा हल्का न हल्का लाग्यो। भएन, केलाइसकेन अहिलेसम्म। बोजू र फुपू भएर चाहिँ त्यो धान केलाउँदैछ, किनकि त्यहाँ मुसाको ल्याँड छ क्या, कसरी राखिदिएको नि फुपूले। त्योहरू तपाईँहरूलाई मैले भनेको थिएँ कि धान हाम्रो यहाँ छैन भनेर होइन, उहाँ हेर्नुहोस् धान त्यहाँ अलिकति छ, निक्लिएर यो कोठा खतम भइसकेको छ, मतलब एक मन जस्तो छ धान चाहिँ। अब यो ढिकुटी त पुरा खाली गर्नु भएन, सो त्यसको धान पनि बहुत जल्दी खाली भइसक्यो। अब के गर्नु, कतिखेर अब धान काटेर पाक्छ, त्यसको बादमा भडाल भर्ती गर्ने होइन। पहिला पहिला हामीहरूको खेती गर्दाखेरि यो जग्गा पनि एउटा कोठा थियो, दुईवटा पुरा यति यति ड्याम ड्याम भर्ती हुन्थ्यो धान। योपालि त अब खत्तम भयो, के भयो भयो। सो त्यसको लागि अब यो धानलाई चाहिँ यत्तिकै राख्ने, किनकि निकाल्नु ढिकुटी खाली गर्नुहुन्न। सो त्यसको लागि यहीँ रहोस् होइन। अब जो छ त्यो बाहिरको अब कुटाएर गर्नुपर्छ।
सबै बेड निकाल्दै।
खोइ ल्याँड हेर त आँगनामा गु।
हेर गु कति।
आमामा, बाख्राको गु।
त्यत्रो खायो भने
फुपूले नै बाख्राको गु अरे, छ्या मुसाको गु। फुपूले नै होला यो सबै। ऊ हेर्नु त आमामा।
राति गयो गयो, त्यो बस्ता थाप्यो हो फेरि।
लस भयो त अनि बोजू, लस भयो, आधा किलो धान गयो नि अब।
आधा किलो, आधा किलो गयो नि।
मामालाई फुपूलाई माग्नु।
लु त अब म चाहिँ निक्लिनु पऱ्यो धान पिस्नुको लागि होइन। गरममा ठेल्दा ठेल्दा गरेर बल्ल बल्ल अर्को बस्तीमा आइपुगेँ होइन। धान चाहिँ एक बस्ता आधा होइन, 1.5 मन, अरू चाहिँ 1.5 मन तिराखेको थियो, 3 मन किनेको थिएँ एक्चुअलमा होइन। एक्चुअलमा चाहिँ बाइक अब मैले धानको लागि नै बिक्री गरेको होइन, अरू धानको लागि पनि एक्चुअलमा त पैसा त चाहिएको थियो त, बट अर्को पनि आफ्नो रिजन छ होइन, यतातिर लोन सोनको पनि। सो त्यसको लागि मैले चाहिँ एकैचोटि बिक्री नै गरिदिएको। सो त्यसको लागि अब यताउता पनि तिर्नु सकेँ होइन, अरूलाई पनि दिनु सकेँ जससँग लिएको थिएँ। अनि यो धान किन्नु पनि प्लस भयो नि त होइन साथीहरू। सो त्यसको लागि अब चाहिँ धान कुट्नुको लागि निक्लेको, उति सामने छ अब मिल चाहिँ होइन, अर्को बस्ती पुगिसकेको छु। सो त्यसको लागि अब चाहिँ फटाफट पिसेर त्यसको बादमा गएर भिडियो अपलोड गर्नुपर्छ, फेरि बेलुका हुने परेछ। आज त बिहान नै अपलोड गर्छु भनेको थिएँ, बिहान फेरि बाइक लिएर वहाँ जानु पऱ्यो होइन जागुन घाटसम्म, त्यसको लागि लेट भयो कि। सो त्यसको लागि बेलुकै जानु पऱ्यो आज चाहिँ। मिलमा त मान्छेहरू धेरै भिड रहेछ हौ, आमामामामा कहिले कुटाइसक्नु। अब जान्दा ओर्दा त कमसेकम 6 बज्छ होला है, कहिले गएर भिडियो हाल्नु, दुनियाँभरको मान्छे रहेछ धान कुटाउने त। अब बाबा बाबा हालत खराब हुने परेछ, टाइम लाग्ने परेछ बेसी होइन। दो बार यहाँ हेर है धान मिलिङ यस्तो एक बार हो गया ना, अझै दुई बार। बाप रे बाप, धुलो हेर त धुलो साथी हो। धान सान पनि कुटाइसक्यो होइन साथीहरू। अब चामल चाहिँ घरमा लिएर आइपुगेको छु। यो माथिको चाहिँ भुस हो, यो तलको चाहिँ डाङ्ग्रे भुस है। राम्रोसँग धर्नु है बज्यू। अब यो चाहिँ चामल। दुःखको पिरमा अब के गर्नु साथीहरू, अब बाइक पनि गइसक्यो होइन, लेकिन रातिको टाइममा चाहिँ दुःख हुनुहुन्न के, त्यसको लागि नि मासु लिएर आएको 100 रुपियाँको, अनि यहाँ चाहिँ दाल, अनि अब चाहिँ म चाहिँ दबाएर खानुपर्छ कि, अब के गर्नु, दुःख गरेर भएन, आफ्नो सिचुएसन त्यस्तै हो, त्यसको लागि बिक्री गरिदिएँ होइन। अब चाहिँ मासु भात चाहिँ खाएर सुत्नुपर्छ। अब गयो गयो, फेरि नेक्स्ट टाइम कहिले हुन्छ सकौँला लिउँला होइन। सो अब चाहिँ भात चाहिँ खाएर सुतिदिइहाल्नुपर्छ, मनलाई चाहिँ अलिकति भुलाएर। सो अब चाहिँ बजाइदिइहाल्नु है साथीहरू। अनि मसँग चाहिँ अब गएको थियो होइन जेके सराफ भाइ, ऊ पनि अब पार्टी इन्जोय गर ल अलिकति मासु भातसँग है। अब दुःख पिर त मार्नु भएन, मजासँगले अब दुःखलाई चाहिँ गममा भुलाइदिने। मासु मेरो नाम आलु। अरुणाचल गएर कस्तो मजा लाग्दैन, घुमेर मजा लाग्ने अरुणाचलमा। रस्ताहरू बहुत दामी दामी छ हौ अरुणाचलमा, नदीहरू बा, म त्यो नदीमा नुहाउँछु एक दिन गएर होइन। राइट, कस्तो दामी छ।
त्यो उताको
कुन नदी हौ?
समीर दाइहरूको घरको पछाडिपट्टि छ नि नदी, कस्तो दामी छ, ढुङ्गै ढुङ्गा छ।
सफा हुन्छ नि त माछा पनि कस्तो मजा आउँछ।
कत्रो ठुल्ठुलो माछा मार्छ समीर दाइले। आउने हो दाइ एक दिन तपाईँकोतिर फेरि है, माछा मार्नुको लागि फिसिङ गर्ने हो एकदम मजाले दुईजना दाजुभाइ मिलेर है। लु दामी आयो। आज त हड्डी सड्डी सब चपाइदिन्छु।
दुःखको पिरमा।
दुःखको पिरमा हड्डीको चिर। धेरै हार्ड पनि रहेछ, पिरो, तातो पनि रहेछ।
केम्पा। बरफ खाएको केही छैन।
हाम्रो बाजेलाई के, म चाहिँ भात खाँदै थिएँ होइन, सानो फुच्चे भाइले चाहिँ हगिदिएछ कि, त्यही नै पुरा भिजिरहेछ बाजे निचार्नु चाहिँ। छेरिदिएको थियो क्या बाजे? बाजे?
भाइले खाएको पुरा छेरेर बाजेको कपडाभरि छेरिरहेछ। मासु खायो भने चाहिँ दाँत कोटाउने आदतै भइसक्यो साथीहरू। हेर न, अगरबत्तीको धुपकाठी भगवान्लाई पूजा गर्छौँ, लिएर फेरि दाँत कोच्याइदिन्छौँ हामीहरू। के भन्नु। लु साथीहरू, तपाईँहरूसँग अब बिदा लिन्छु होइन। अब राति पनि भइसक्यो, खानासाना पनि खाइसक्यो, तपाईँहरू पनि खानु, राम्रोसितले बस्नु होइन। सबैजनालाई अब गुड नाइट, सी you, अब नेक्स्ट भ्लगमा भेट्छु है। सबैजनालाई बाई बाई।